नमस्कार। यति बेला हामी बिएल मिडियामा छौँ र बिएल मिडियाको यो बिएल संवादमा अहिले पूर्वतिर चलिरहेको एउटा घटनाक्रम छ जसले चाहिँ खासमा देशव्यापी रूपमा मुद्दा पाउनु पर्थ्यो। हामीले त्यस विषयमा चाहिँ कुरा गर्छौँ। हामीले त्यस विषयमा कुरा गर्नको लागि चाहिँ हामीले भिम राईज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। भिम राईज्यूलाई चाहिँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ अहिले करेन्टली जसपाको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। उहाँको राजनीतिक ब्याकग्राउन्डदेखि लिएर अन्य कुराहरू थुप्रै छ। त्यो विषयमा भन्दा पनि हामी एउटा विषय केन्द्रित भएर कुरा गर्नको लागि बिएल संवादमा बोलाएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
हामी अहिले यो छिटै विषय प्रवेश गरौँ जस्तो लाग्यो मलाई चाहिँ। यो पूर्वतिर अहिले अझ यो ताप्लेजुङको मुकुङलुङ या पाथिभरा भनेर दुई थरी नामले चिनिन्छ। यसको बारेमा के हो खास, यो मुकुङलुङ हो कि पाथिभरा हो कि, यस विषयबाटै जाउँ जस्तो लाग्यो मलाई।
धन्यवाद छ। यो पाथिभारा चाहिँ पछिल्लो चरणमा कसले के के भने यसको ऐतिहासिक सांस्कृतिक सबै हिसाबले यो मुकुमलुङ हो।
हजुर
यसलाई राज्य अतिक्रमणकारी भएको हुनाले हिन्दूकरण गर्ने सिलसिलामा
हजुर
मुकुमलुङलाई पाथिभारा बनाइयो।
हजुर।
आज पाथिभारामा जुन प्रकारको आन्दोलन चलिरहेको छ त्यो खालि पाथिभाराको मात्रै होइन, मुकुमलुङको मात्रै होइन। सांस्कृतिक रूपले राज्यले दमन गरेर विस्थापित गर्न लागिरहेका मानव सभ्यता, खास गरिकन आदिवासीहरूको सभ्यतामाथिको प्रहार हो भन्ने दृष्टिकोणबाट त्यो आन्दोलनको उठान भइरहेको छ।
यो आन्दोलन त अलि अगाडिदेखि नै उठिरहेछ, तर त्यति चर्को रूपमा भइरहेको थिएन। अस्ति 3 दिन अगाडि मात्रै पनि त्यो आन्दोलन भइरहेको थियो। फेरि सशस्त्र प्रहरीले चाहिँ चलाएको गोली लागेर घाइते पनि हुनुभयो। त्यहाँ कतिजना गम्भीर घाइते हुनुहुन्छ, 3 जनालाई त गोली नै लाग्यो भन्ने छ।
हजुर,
यस विषयलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ यो?
अब यो त्यहाँ चलिरहेको पुरानो आन्दोलन चाहिँ खालि सांस्कृतिक अतिक्रमणको कुरा थियो, तर पछिल्लो चरणमा हाम्रो चन्द्र ढकाललाई केबल कार निर्माण गरेर त्यहाँको प्राकृतिक बनोटलाई पनि ध्वस्त पार्ने सांस्कृतिक अतिक्रमण त थियो, त्यसको पनि विरोध चलिराखेको थियो।
हजुर।
तर त्यही बिचमा एकजना व्यापारीलाई सांस्कृतिक थलोमा केबल कार निर्माण गरेर राज्य दोहन गर्ने गरी, राज्य दोहनको कुरा सामान्य थियो, तर जातीय अतिक्रमण हुने गरी जुन काम अगाडि बढ्यो त्यसलाई त्यहाँका उत्पीडितहरूले, त्यहाँका सांस्कृतिक पुराना प्राकृतिक मान्नेहरूले, प्राकृतिक पूजकहरूले त्यसलाई चर्को रूपमा विरोध गरिरहेका छन्।
हजुर।
तपाईँले अस्तिको दिनको कुरा, अस्ति 4 जना मान्छे घाइते हुनुभयो, एकजना टिचिङमा सिरियस हुनुहुन्छ। म यो सक्ने बित्तिकै म उहाँहरूलाई भेट्नका निम्ति गइरहेको छु। आज पनि देशव्यापी रूपमा त्यसको विरोध भइराखेको छ। सायद मैले बुझेअनुसार यो ग्लोबल आइएमईका सबै ब्याङ्कहरूतिर पनि घेराउको अवस्था पुगेको छ। त्यहाँ त पूर्वमा त मेची राजमार्ग, पुरानो मेची राजमार्ग त्यो सबै बन्द छ। त्यस हिसाबले यो आन्दोलन सरकारले वा चन्द्र ढकालले जसरी सोचिराख्नु भएको छ त्यो त्यति सतही आन्दोलन होइन। हिजो ताप्लेजुङको माथि टुप्पीमा मात्रै चलिरहेको थियो, त्यो सर्दै सर्दै काठमाडौँ आइपुगेको छ।
हो।
अब यो सांस्कृतिक अतिक्रमणको महत्त्वलाई देशव्यापी रूपमा उत्पीडितहरूले बुझ्यो भने सबै त्यो आन्दोलनमा जोडिन्छन्। त्यो आन्दोलनमा जोडिँदाखेरि यो आन्दोलनको शक्तिले परम्परागत राजनीतिक शक्तिहरूको जे अचेल ऊ छ होइन, त्यो शक्ति छ, राजनीतिक शक्ति, त्यसमाथि पनि तलमाथि हुने सम्भावना हुन्छ।
खास यो केबल कार भन्ने कन्सेप्ट आइसकेपछि झनै आन्दोलन चर्कियो भन्ने विषय उत्थान गर्नुभयो हजुरले। खासमा केबल कारलाई कसरी लिने, यो सांस्कृतिक अतिक्रमण र अनि त्यसले पछि केबल कार निर्माणको क्रममा चाहिँ पर्यावरणमा पनि असर पार्ला भन्ने एङ्गलले हजुरले भन्नुभएको छ, तर त्यसलाई अर्को एङ्गलबाट हेर्दा त्यसलाई त विकास पनि भनिरहेछन् मान्छेहरूले।
विकासको बुझाइ के गरी गर्ने भन्नेसँग पनि हुन्छ नि। एकजना व्यापारिक कम्पनीलाई नाफा कमाउन दिन विकास हो कि त्यहाँका मानिसहरू, त्यहाँका सरोकारवालाहरू, त्यहाँ ताप्लेजुङमा रहेका मानिसहरूको जीवनलाई, दैनिक गतिविधिलाई सहज बनाउने कुरा विकास हो।
हजुर।
एकजना व्यापारीलाई नाफा चुस्त कमाउनु दिने कुरा विकास हो भने त मेरो भन्नु केही छैन, त्योभन्दा राम्रो त अरूले पनि गर्न सक्थ्यो होला। तर त्यो केबल कारले स्थानीय जनताको दैनिक जीवनमा के प्रभाव पार्छ, मुख्य विषय त्यो होइन।
हो।
विकासले स्थानीय जनताहरूलाई उठीबास गर्ने खालको, स्थानीय मानिसहरूको दैनिक मान्यताहरूलाई पनि समाप्त गरिदिने खालको विकास हो भने त त्यो विकास हामीले किन चाहियो? तपाईँले भेनेजुएलामा अमेरिकनहरूले एउटा पेट्रोल कम्पनी उत्खनन गरे, त्यो पेट्रोल कम्पनीले भेनेजुएलाका 40,000 मान्छेहरू विस्थापित हुनु पर्यो। यो केबल कारले पनि त्यहाँका लिम्बू समुदायको मौलिक मान्यताहरूलाई नै उलटफेर पारिदिने हो भने त्यो विकास त्यहाँका लिम्बूहरूले स्वीकार गर्ने, म पनि स्वीकार गर्दिनँ। मान्छेको अस्तित्वमाथि धावा बोलेर निर्माण गर्ने विकास के अर्थ हुन्छ भन्नुहोस् त? त्यसो भएको हुनाले यो विकासको परिभाषा कसरी मान्छेले गरिराखेका छन् यो विकास हो भन्नेहरूले। त्यसो भएर यो विकासको नाममा जे गरिराखेको छ यो भ्रम हो।
केबल कार एउटा व्यक्तिको नाममा जाने या व्यक्तिलाई नाफामुखी मात्रै हुने भयो, त्यसले चाहिँ त्यहाँको जुन स्थानीय हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो जीवनयापन नै फरक बाटोमा जाने भयो भन्ने उठान गर्नुभयो। तर त्यो जस्तै केबल कार बनिसकेपछि हामीले चन्द्रगिरीको इक्जाम्पल दियौँ भने चन्द्रगिरीमा पहिले जति तीर्थयात्री भनौँ या मान्छेहरू जान्थ्यो त्योभन्दा कैयौँ गुणा अहिले पुग्छ नि त्यहाँ चन्द्रगिरी डाँडामा, त्यो एङ्गलले पनि हेर्न सकिन्छ।
अब त्यो एङ्गलले हेर्नका निम्ति त हाम्रो सांस्कृतिक मान्यताले रूपान्तरण गरिदिनुपर्छ कि। मुकुमलुङ र चन्द्रगिरीको यहाँको के अरे त्यो माथि भालेश्वर महादेवको त्यसको मान्यता नै भिन्न छ। त्यसो भइसके पछाडि एउटा केबल कारले भालेश्वरमा थुप्रै मान्छे आउन सक्यो, त्यही ताप्लेजुङमा मुकुमलुङमा पनि हुन्छ भन्ने कुरा त्यसरी संस्कृतिलाई तुलना गर्ने विषय होइन नि, मान्यतालाई त्यसरी तुलना गर्ने विषय होइन नि। मान्यताहरूलाई संरक्षण गर्ने राज्यको दायित्व हो। मानव सभ्यताका सूचाङ्कहरूलाई, मान्यताहरूलाई समाप्त गरेर निर्माण हुने विकासले, मानव सभ्यता नै समाप्त गर्ने विकासले देश चाहिँ अत्यन्तै समृद्धिको महासागरमा पुगोस्, तर स्थानीय सरोकारवालाले त्यसलाई अस्वीकार गर्नु के हुन्छ नि? त्यस्तो विकासको के महत्त्व रहन्छ? मान्छेका मान्यताहरूलाई, मान्छे समुदायले विकास गरेका मानवीय मूल्यहरूलाई नै ध्वस्त पारिदिने विकासले यो धरती बाँच्छ? सभ्यतालाई, मानव सभ्यतालाई समाप्त गर्ने विकासले मान्छेको अस्तित्वमा धावा बोल्छ कि बोल्दैन? मुख्य चासोको विषय त्यो हो, मुख्य कुरा त्यो हो। मान्छेका मान्यताहरूलाई, मान्छेले स्थापित गरेका सभ्यताहरूलाई समाप्त गर्ने खालको विकासको पक्षमा छैन।
त्यो स्थानीयहरूको विरोध हुँदाहुँदै पनि तर त्यहाँ फेरि त्यही जनताले चुनेर पठाएको मेयर हुनुहुन्छ, उहाँले त फेरि होइन बनाउनु पर्छ, केबल कार ठिक छ, ल्याउनै पर्छ भन्ने ढङ्गले गइराख्नु भएको छ।
तपाईँले एउटा कुरा चाहिँ नेतृत्व र पदाधिकारी भन्ने कुरा भिन्न हुन्छ नि। जो बोलिराख्नु भएको छ मेरोमा पदाधिकारी मात्रै हो, पब्लिक लिडर होइन। होइन, एउटा पदाधिकारीले सामाजिक मान्यताले कति बुझ्छ भन्ने कुरा भर पर्छ, निर्भर हुन्छ। उहाँको मान्यता के भन्ने त्यहाँको मेयरको यसो कहिलेकाहीँ अमिरजीको मेरो प्रत्यक्ष चिनजान छैन, उहाँको त्यो इन्टरभ्यूहरू हेर्छु। आजको संसारमा चलिरहेको विकासको डिबेटको प्रारम्भिक चरण सामान्य मान्यता पनि उहाँले बुझ्नु भएको छैन। त्यसो भएको हुनाले सडक निर्माण गर्नु मात्रै, केबल कार निर्माण गर्नु मात्रै विकास भन्ने जुन मान्यता छ त्यो विश्वको विकासको मान्यताले त्यसलाई खारिज गरिदिइसक्यो। त्यसो भएको हुनाले तपाईँले पर्यावरण प्रभावको मूल्याङ्कन हुन थाल्यो कति भयो होइन? त्यहाँ स्थानीय सरकारवालाहरूको स्वीकारोक्तिको कुरा पनि विकास निर्माणसँग जोडिनुपर्छ भनेको आजको विकासको मान्यताले बोक्छ। त्यसका बारेमा नलेज छ जस्तो लाग्दैन क्या मलाई उहाँको त्यो इन्टरभ्यू हेर्दाखेरि।
स्थानीय व्यक्तिहरूको या स्थानीय मान्छेहरूको चाहिँ त्यो स्वीकारोक्तिको विषय छ विकास निर्माण गर्नुभन्दा अगाडि पनि, तर पनि यो राज्यले चाहिँ किन यसरी पुलिसै लगाएर सशस्त्रै लगाएर दमनकारी रूपमा गएको होला त त्यसो भए?
मैले अघि नै एउटा प्रारम्भिक कुरा भने, सरकारमा पुग्ने बित्तिकै, प्रधानमन्त्री हुने बित्तिकै, मन्त्री हुने बित्तिकै मानव सभ्यताका नलेजहरूलाई, त्यो ज्ञानहरूलाई ग्रहण गरेको नहुन सक्छ नि। त्यसो भएको हुनाले त्यो नलेजको कमीका कारण सरकारले जबरजस्ती गरिराखेको छ। सयौँ मानिसहरूलाई विस्थापित गरेर एकजना मान्छेको पक्षमा लाग्नु, एकजना मान्छेको पक्षमा उभिएर राज्यले दमन गर्नु त राज्यको जे स्थापित राज्यको मान्यता, त्यो मान्यताका विरुद्धमा पनि हो। राज्य जन्मेको के हो भने कमजोरहरूको सुरक्षाका निम्ति हो नि। तर कमजोरहरूलाई गोली ठोकेर एकजना मान्छेको संरक्षणका निम्ति सिडिओ, पुलिस, सशस्त्र प्रहरी सबै कुरा लगाएर कमजोर मान्छेलाई दमन गर्ने कुरा आधुनिक राज्यको मान्यताका विरुद्धमा हो। त्यसो भएको हुनाले यो राज्य, यो व्यवस्था, आजको जे व्यवस्था, त्यसो भएर आधारभूत तहका मान्छेले विरोध गरिरहेका छन्।
यो सरकारको विरोध तपाईँले सुनिराख्नु भएको छ नि, हुन त मेरो पार्टी पनि सरकारमा छ, आफ्नो केही बाध्यताहरू छन्, पोलिटिकल उहरू होला, तर यस्तो गर्ने राज्य र सरकारसँग हाम्रो सधैँ विरोध रहन्छ। हामी सधैँ यस्ता क्रियाकलापको विरुद्धमा लागिरहन्छौँ, चाहे सरकारमा होस्, चाहे सडकमा होस्, चाहे अपोनेन्टमा होस्। आफै आफ्नै पार्टीको प्रधानमन्त्री भए पनि यसको लागि निरन्तर यसका विरुद्धमा वकालत गर्ने, स्थानीय जनताको पक्षमा लाग्ने काम मेरो राजनीतिक मान्यताले, मेरो ब्रह्मले त्यो देख्छ र यसका पक्षमा म सधैँ लागिरहन्छु।
त्यसो भए त सरकार त खासमा दोहोरो बाटोमा छ नि त। जस्तै कस्तो भन्दाखेरि सरकारले त फेरि जस्तै हाम्रो उद्योग व्यवसायीलाई होइन लगानीकर्तालाई संरक्षण गर्नुपर्छ, त्यसले मात्रै आर्थिक चलायमान हुन्छ, विकास हुन्छ या समृद्धि आउँछ भन्नेतिरबाट पनि चन्द्र ढकालले त्यसरी पो चाहिँ संरक्षण गरिरहेको हो कि?
संरक्षण त्यसरी गर्ने होइन नि। संरक्षण केमा गर्ने? सजिलो वातावरण निर्माण गरिदिनका निम्ति, कानुन संशोधन गर्ने, लगानीकर्ताहरूको लगानी सुनिश्चित गर्नका निम्ति गर्ने, त्यो वातावरण राज्यले निर्माण गर्ने हो।
हजुर,
तर स्थानीय जनताको सरोकारलाई समाप्त गरेर विकास निर्माण काम जोडेर गोली ठोक्ने होइन नि। तपाईँलाई भनौँ नेपालमा एउटा ठुलो उद्योग चाहियो जसलाई 100 बिघा एकै ठाउँमा जमिन चाहियो भने त्यसले प्राप्त गर्न सक्दैन। एक ठाउँमा 100 बिघा जमिन पाउने वातावरण छैन।
छैन।
त्यसका निम्ति सहज वातावरण ट्याक्स पे, ट्याक्सको बेलामा गर्नु पर्यो। त्यसले उद्योग दर्ता गर्दाखेरि, उद्योग सञ्चालन गर्दाखेरि ऐन कानुन नियमलाई सहज बनाइदिनु पर्यो। एउटा गरेको तपाईँले सुन्नुभएको होला नि, एउटा नाइजेरियाको डाकोडे भन्ने एउटा सबभन्दा संसार ठुलो सिमेन्ट व्यापारी नेपालमा पनि सिमेन्ट फ्याक्ट्री खोल्न चाहिरहेको थियो। उनले प्रस्ताव पनि पेस गरेका थिए, तर उनीसँग खुल्लम खुल्ला घुस मागे। अनि तिनले कान्तिपुरमा बकाइदा इन्टरभ्यू दिएर लगानी गर्दैछु, घुस किन दिनुपर्ने? राज्यले रोक्ने कुरा तिनीहरू हो नि। फाइल एउटा टेबलदेखि अर्को टेबलमा नसर्ने, त्यहाँ पुगिसकेपछि कर्मचारीले घुमाएको घुमाएकै गर्ने, घुस नदिकन कामै नगर्ने, ऐन कानुन नियमहरूलाई कार्यान्वयन गर्ने कुरामा ढिला सुस्ती गर्ने, रोक्ने त्यो हो। तर स्थानीय जनताको सरोकारभन्दा बाहिरको कुरालाई थोपर्न खोजेर गोली ठोक्ने होइन नि। स्थानीय जनता अवरोध गर्छन्, विरोध गर्छन्, तैपनि त्यहाँको कुरा के छ भने यस बेला पनि वार्ता संवादद्वारा समाधान गर भन्ने छ प्रदर्शनकारीहरूको। तर त्यो वार्ता संवादमा के हुनु पर्यो भने त्यहाँका सरकारवालाहरूको मूल्य र मान्यतालाई किचेर केबल कार निर्माण गर्ने, त्यसलाई समाप्त गरेर केबल कार निर्माण गर्ने कुराको चाहिँ हामी सधैँ विरोधी हौँ भन्ने कुरा छ। आफ्नो कुरा मान्छेले राख्न पाउँदैन, राज्यले त्यसो लागिराखेको छ। यो ठुलो देशकै निम्ति आर्थिक कायापलट गर्ने गेम चेन्जर हो भन्ने लागिराखेको छ, कन्भिन्स गर्न सक्नु पऱ्यो नि। गोलीद्वारा कन्भिन्स हुन्छ? गोली ठोकेर कन्भिन्स हुने भए यो अदालत किन चाहियो? राजनीतिक मान्यता किन स्थापित गर्नु पर्यो? प्रधानमन्त्री किन चिफ जनरललाई सरकार प्रमुख बनाए भएको त? गोलीद्वारै चल्ने शासन व्यवस्था सञ्चालन गर्ने, गोलीद्वारै आर्थिक उन्नति गर्ने, गोलीद्वारै उद्योगपतिको सुरक्षा गर्ने कुरा हो भने हाम्रो राज्यका अरू मेसिनहरू किन निर्माण गर्नु पर्यो? राज्यका अरू संरचना किन निर्माण गर्नु पर्यो? त्यसलाई किन सञ्चालन गर्नु पर्यो? त्यसो भएको हुनाले राज्यले जे काम गरिरहेको छ अत्यन्तै गलत गरिराखेको छ। त्यसो भएको हुनाले यस्ता कुराहरू सरकारमा बस्ने सबभन्दा गम्भीरतापूर्वक सोच्नुपर्ने हो। आज ऊ सिडिओको विज्ञप्ति हेरेँ, भर्खर साइन गरेर नेत्रप्रसाद के भन्ने उनीहरू सिडिओ मान्छे नाम चाहिँ नेत्रप्रसाद छ, काम यसो गर्छ।
उहाँहरूले त अब अन्तिम विकल्प अनुसार आफ्नो सुरक्षा, आत्मसुरक्षाको लागि मात्रै गोली चलाउनु परेको भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको।
त्यो राज्यको बनी बनाऊ स्टेटमेन्ट हो, राज्यको यो चाहिँ बनी बनाऊ स्टेटमेन्ट हो। त्यसो भए यसको मनोविज्ञान बुझ्न सकिन्छ। विज्ञप्ति निकालेको कारण के देखियो? त्यहाँ सुरक्षा संयन्त्रको राज्यको कमजोरी छ, होइन? राज्यको कमजोरी छ। त्यसो भएको हुनाले विज्ञप्ति हतार हतार निकाले। त्यहाँ म पनि पोहोर पुगेको थिएँ, त्यहाँ कोही हतियार बोकेका मान्छे छैनन्। अनि खाना खान बसिराखेको मान्छेलाई गोली हान्नलाई के बाध्यता पर्यो? खाना खान बसिरहेको मान्छेहरू हुन् नि जसलाई गोली हानियो।
हो।
त्यसो भएको हुनाले त्यो बाध्यता होइन, त्यहाँको सामान्य परिस्थितिलाई असामान्य बनाएर आर्टिफिसियल झडप निर्माण गरेर केबल कार निर्माण गर्ने उद्देश्यले झडप गराइएको। त्यसको मनोविज्ञान के हो? लजिस्टिक उसमा उ गर्छ नि, युद्धको बेलामा एउटा विषयको कुरा गरेर एउटातिर ध्यान उ गरेर पब्लिकको ध्यान आकर्षण गराएर अर्कोतिर काम गर्ने। अब त्यहाँ झडप गर्न बाध्य भयो भनेर त्यहाँ सशस्त्र धारी शक्तिलाई स्थापित गर्ने, त्यहाँ लगेर जबरजस्ती राख्ने, राखिसकेपछि त्यसको बलमा केबल कार निर्माण गर्ने। मैले सबै घटनाको विश्लेषण गर्दा मलाई के लाग्छ भने, म अघि बेलुका हिजो बेलुका केनेश्वरसँग पुगेँ भने त्यहाँ सबै साथीहरू कुराकानी भयो, कृत्रिम झडप निर्माण गरेर अरू सबैको ध्यान चाहिँ कतातिर आकर्षित गर्ने, राज्यको ध्यान चाहिँ त्यहाँ केबल कार विरोधीहरू चाहिँ आतङ्ककारी हुन् भन्ने मनोविज्ञान निर्माण गरेर अरू सशस्त्र शक्ति त्यहाँ राखेर केबल कार निर्माण गर्ने मनोविज्ञानबाट घटेको घटना थियो।
तपाईँले त्यसो त उहाँहरूले त फेरि त्यो विज्ञप्तिमा चाहिँ यसो पनि लेख्नु भएको छ कि मैले पनि पढेँ त्यो, जस्तै यतापट्टि आन्दोलन त्यो के नो केबल कार पक्षबाट चाहिँ उहाँहरूको 3 जनालाई त गोली नै लाग्यो अनि एकजनाको टाउकोमा चोट लागेको गम्भीर घाइते भन्ने छ। तर उतापट्टिबाट फेरि हाम्रो तर्फबाट पनि सुरक्षाकर्मी साथीहरू चाहिँ दर्जन बढी घाइते भएको छ भन्ने छ।
त्यही त, त्यो मनोविज्ञानको एउटा पार्ट हो। सुरक्षाकर्मीलाई पनि घाइते बनाउने गरी घट्यो भन्ने त्यो कृत्रिम कुरा हो। यतातिर गोली ठोकेपछि उतातिर त ऊ त जब्दै बसेनन् होला, होइन? वेद त पढेनन्, वेद पढ्दै बसेनन् त्यहाँका साथीहरू। गोली ठोक्यो, गोली ठोकेपछि केही केही साथी ढुङ्गा मुढा गरे होला। ढुङ्गा मुढा गर्दा घाइते हुनेहरू सशस्त्रका के सुरक्षाकर्मीहरू कति कति कमजोर मानसिकता लिएर गोली चलाएर छन् भन्नुहोस् त। गोली ठोक्यो, 10-12 जना मान्छे थिए, तिनीहरूले ढुङ्गा हान्दाखेरि 10-15 जना घाइते भए। त्यो घटनाको तालमेल छ, कहीँ कहीँ तालमेल छ हेर्नुहोस् त,
त्यसो त विज्ञप्तिमा आयो तर मान्छेहरू त घाइते त देखिएन, देख्नु त अब।
कहीँ तालमेल। सामान्य त घटनाको प्रकृति हेर्दाखेरि पनि सुरक्षाकर्मीमातिर घाइते हुन सक्ने अवस्था छैन। त्यसलाई अघि नै भने यो प्रपञ्च निर्माणको एउटा पक्ष हो, त्यो एउटा स्टेटमेन्ट हो। सुरक्षाकर्मीहरू 10-15 जना घाइते भएका छन् भन्ने स्टेटमेन्ट चाहिँ अझै अलि धेरै हतियारधारी शक्ति त्यहाँ लगेर राख्ने प्रपञ्च हो।
जस्तै यो केबल कार बन्नुभन्दा अगाडि अहिले जुन दृश्यमा चलिरहेछ त्यहाँको पर्यावरणको दृष्टिकोणले, सांस्कृतिक महत्त्वको दृष्टिकोणले या त्यहाँको जनजीवन जुन त्यो मुकुङलुङ वरिपरि बसोबास गर्ने लिम्बूहरू हुनुहुन्छ या स्थानीय हुनुहुन्छ, त्योमा चाहिँ कस्तो के प्रभाव चाहिँ पर्ने हो त खासमा केबल कार बनिसकेपछि?
अब त्यो चाहिँ 3750-55 मिटरसम्म हाइट छ।
हो,
त्यस्तो ठाउँमा एउटा रुखले बैसक हुन कति टाइम लाग्छ?
धेरै लाग्छ,
धेरै समय लाग्छ। त्यो केबल कारभन्दा त्यहाँ लाखौँ रुख गर्न सक्छ, काटिनुपर्ने अवस्था छ। म त दुईपटक पुगिसकेँ होइन।
कति धेरै त काटिसकेको रहेछ।
त्यो माथि काफ्लेपाटीभन्दा माथि एउटा मिलन चौतार, मिलन चौतार मासतिर प्रायः हिउँ झरिरहने ठाउँ हो। त्यहाँ धेरै है लेखमा पाइने गुराँस, चाँप त्यस्तो त्यस्तो मात्रै रुखहरू पाइन्छ क्या।
हजुर,
तिनीहरूको हाइट 22-25 फिटभन्दा अग्लो पनि छैन। त्यो बन्न यसो हेरे त्यत्रो त्यत्रो रुख हुनलाई त्यो 100 वर्षले हुँदैन क्या त्यहाँ, त्यो धेरै लाग्छ त्यत्रो रुख बन्नलाई। अनि त्यो रुख काटिएपछि त्यहाँको पर्यावरण सन्तुलनमा के असर पर्ला
पर्छ।
एउटा। दोस्रो, तपाईँलाई अचम्मको कुरा बताउँ, सरकारले राज्यले बाटो खन्नका निम्ति आयोजना पास गर्छ, प्रोजेक्ट पास गर्छ। त्यहाँ एउटा रुख काट्नु पऱ्यो भने यत्रो यत्रो रुख काट्नु कति वर्ष लाग्छ, कति समय लगाउँछ। कतिवटा सडकहरू राज्यको आयोजना, राज्यले पास गरेको योजनाहरू रुख काट्न नपाएर मन्त्रालय अन्तर मन्त्रालयको समन्वय नभएर वर्षौँ रोकिएका छन्। तर एउटा कम्पनीको नाफाका निम्ति रातारात रुख काट्ने अनुमति कसरी राज्यले दिन सक्छ? त सरकारी आयोजना चाहिँ रोकिएर, रुख काट्न नदिए रोकिएर वातावरण मूल्याङ्कन। तपाईँलाई अर्को घटना भन्छु, उत्तर गङ्गा बागलुङमा हाइड्रो प्रोजेक्ट, जलाशययुक्त प्रोजेक्ट हो, 16 वर्ष भयो त्यो वातावरणीय मूल्याङ्कन पास नभएको, भर्खर अस्ति पास भयो, फेरि त्यसलाई रिटेन्डर गराउँदैछन्।
हजुर,
सबभन्दा संसारको सस्तो जलाशययुक्त हाइड्रो प्रोजेक्ट हो त्यो, त त्यसलाई 17 वर्ष भयो त्यो पास हुन सकेन, सकिराखेको छैन। रातारात कसरी पास हुन्छ त्यो? रातारात पास हुन्छ। हजारौँ रुख काट्नका निम्ति राज्यले अनुमति दिन्छ, एकै रातमा लाखौँ रुख काट्न तयार हुन्छ। त्यसो भएको हुनाले हामीले भनिरहेको कुरा के हो भने स्थानीय सरोकारवालाहरूको धार्मिक सांस्कृतिक आस्थाको कुरा सँगसँगै त्यहाँको पर्यावरणीय सन्तुलनलाई जुन ढङ्गले ध्वस्त पार्ने काम गरिँदैछ त्यो काम भनेको अत्यन्तै राज्यले त्यहाँको मानिसहरूको सरोकारको विषयलाई पनि अस्वीकार गरेर पर्यावरणीय सन्तुलनमाथि नै धावा बोलिरहेको अवस्था।
हजुरले व्यक्तिगत रूपमा त भन्नुभयो कि अब यो गतिविधि चाहिँ स्थानीय रूपमा कै समर्थनमा चाहिँ त्यो बन्नु हुँदैन भन्ने ढङ्गले भन्नुभयो, तर तपाईँकै हरूको पार्टीबाट चाहिँ सरकारमा पनि हुनुहुन्छ, तपाईँको त्यतापट्टि चाहिँ अपिल के हुन्छ, लबिङ के हुन्छ, अनि त्यसपछि स्थानीय जो आन्दोलनमा हुनुहुन्छ उहाँहरू नो केबल कार भनेर उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के जान्छ?
केबल कार बन्नु हुँदैन भन्ने पक्षमा पार्लियामेन्टमा पनि बोलेका छौँ। केबल कारको आन्दोलनमा आउने साथीहरूलाई पनि हामीले आन्दोलनको स्थलमा गएर सहयोग पनि गरेका छौँ। पार्टीले निरन्तर यसका विरुद्धमा आफ्नो ठाउँमा लबिङ पनि गरिराखेको छ। अस्तिको घटनापछि तुरुन्तै हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्रीलाई पनि कुरा गर्नुभएको छ, गृहमन्त्रीलाई पनि कुरा गर्नु, गृह सचिवलाई पनि। वीरगञ्जमा केन्द्रीय समितिको बैठक चलिराखेको थियो, त्यो घटना घट्ने बित्तिकै गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीलाई पनि फोनमा कुराकानी गर्नुभयो। त्यसरी नै हामीले विज्ञप्ति निकाल्यौँ, जे भइरहेको छ बेठिक भइरहेको छ भन्ने कुरा हाम्रो पार्टीले प्रष्टका साथ भनेको छ। हामी तर आन्दोलनमा रहने र हाम्रो पक्ष हामी जो छौँ त्यहाँ भइरहेको वार्ताको टेबलमा बस्नै हुँदैन भन्ने मान्यतामा छैन। हामी वार्ता गरेर त्यसको समाधान अहिंसात्मक ढङ्गले कम क्षतिमा सकभर स्थानीय जनताको कुनै पनि प्रकारको समस्या नहुने गरी त्यसलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता छ। राज्यले बनाउँछ नै भने पनि त्यसरी मान्छेको ज्यान र समाप्त गर्न पाइँदैन। त्यो यो वातावरण त्यो केबल कार नबन्ने दिशातिरको गतिविधि हो त्यो। अब तपाईँ ताप्लेजुङमा मात्रै थियो, झरेर झापा झऱ्यो त्यो आन्दोलन, इलाम झापा धरान हुँदै हुँदै काठमाडौँ आइपुगिरहेछ। अब यसको महत्त्वको बारेमा लिम्बू समुदायको सांस्कृतिक जे मान्छन् मुकुमलुङलाई, त्यसको महत्त्वको बारेमा पश्चिमका नागरिकले बुझ्यो भने सांस्कृतिक कर्मीहरूले त यसको त विरोध गर्छन् नि, त्यो महाकालीसम्म पनि पुग्छ। तपाईँ हुँदाहुँदै आज बेलायतमा छ, अमेरिकामा यसको विरोध भइराखेको छ। यो आन्दोलन विश्वव्यापी बन्दै गएको छ। त्यसो भने सरकारले बेलैमा ध्यान पुर्याउनुपर्छ।
हुन त यो कुरा अघि पनि गरिसक्यौँ हामीले, राज्यको नजरबाट या त्योबाट हेर्दाखेरि त अब नि त्यो विकास हो र विकास त विनाश नभइकन विकास हुँदैन भन्ने पनि छ।
विनाश नगरी पनि विकास गर्न सकिन्छ भन्ने मान्यता प्रविधि स्थापित भएको छ नि। तपाईँलाई थाहा छ नि, बिपी राजमार्ग हिँड्नु पनि भयो होला। तल उदेखि सिन्धुलीदेखि धुलीखेल आइपुग्दा कति पहाड खोस्रिएको छ हेर्नु भएको छ?
छैन।
खालि हाम्रो काम गर्ने क्यापेसिटी, काम गर्ने तरिकामा समस्या हो, हैन? त्यसो भएको हुनाले हामीले पर्यावरणलाई जोगाएर विकास निर्माण गर्न सकिन्छ भन्ने पनि छ। इको फ्रेन्डली कार्यक्रम त्यही भएर आएको हो नि त संसार। यसको राज्यले बुझाएको छैन र, तर त्यतातिर जाने आफ्नो मनोविज्ञान, आफ्नो मनस्थिति, त्यो क्षमता प्रदर्शन गर्न नसके। त्यसो भएको हुनाले विकास निर्माण ध्वंससँगै विकासको काम आउँछ भन्ने मान्यता गइसक्यो। अब प्रकृतिलाई सँगसँगै जोगाएर पनि विकास निर्माणको काम गर्न सकिन्छ भन्ने मान्यता पनि स्थापित छ। आजको विकासको मूल्य मान्यता पनि त्यसैमा जोडिएको छ, हैन? संसारभरि विकासको निर्माणको काम गर्दाखेरि इको फ्रेन्डली बनाउनुपर्छ भन्ने त नीति कायम भएको छ नि।
अब अस्ति गोली चल्यो, घाइते पनि भयो, अब त रगतले रगत माग्छ भने जस्तै आन्दोलन त फेरि त्यो मुकुङलुङको टुप्पोबाट त काठमाडौँसम्म पुगिसक्यो होइन, ग्लोबल आइएमएम घेराउ गर्ने कुरासम्म पुग्यो। अनि राज्यले पनि फेरि विज्ञप्तिमा भने जस्तै अब घाइते भयो, अब थप फोर्स लाने कुरा होला। यो कुरा त झनै द्वन्द्व त चर्किँदै जाने भयो। खासमा यसको समाधानको विषय चाहिँ के हुनसक्छ? त्यो केबल कारको चाहिँ राज्यले बनाउनै पर्छ भन्नेतिर जाने भयो, या व्यापारी चन्द्र ढकालको पक्षबाट या त्यहाँको स्थानीयबाट चाहिँ बन्नै हुँदैन भन्ने भयो, तर कुनै बिचको समाधान त निकाल्नु पर्ने होला नि।
अब वार्ता संवादको कुरा मैले अघि पनि भनिहालेँ, तर वार्ता संवाद भए पनि यो केबल कार नबन्ने शर्तमा वार्ता गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यहाँको परिस्थिति नबुझिकन चन्द्र ढकालले लगानी गर्ने कुरा, एकजना लगानीकर्ताले त्यहाँको परिस्थिति बुझ्नुपर्छ कि पर्दैन? फाइनेन्सियल एनालाइज गरेको होला, इआई गरेको होला, इन्भाइरोमेन्ट इम्प्याक्टको कुरा गरेको होला। तर ती सबै गर्दाखेरि के गरे, त्यहाँको स्थानीय जनतालाई ढाँटेर गरे, उनीहरूबाट छलिएर लुकाएर गरियो। त्यहाँको सांस्कृतिक महत्त्वको बारेमा पेलेर गरिन्छ भन्ने मनोविज्ञानले गर्यो। मान्छेको अस्तित्व भन्ने कुरा त तपाईँको डिग्निटीमा कसैले प्रश्न गर्यो भने के हुन्छ नि? त्यसमाथि पनि सामुदायिक मान्यताहरूका खिलाफमा जसरी राज्यले दमन गरेर चन्द्र ढकाल खर्च गर्ने आँट गरिराख्नु भएको छ नि, एउटा सिँगै मानव सभ्यता समाप्त गरेर निर्माण गर्ने केबल कारले के हुन्छ? रगत बगाएर नाफा कमाउने कुरा, अर्काको ज्यान समाप्त गरेर नाफा कमाउने कुरा कति जायज छ? चन्द्र ढकालले त्यो दृष्टिकोणमा सोच्नु पर्दैन। नाफा जसरी पनि कमाउने भन्ने मनोविज्ञान अपराधी मनोविज्ञान हो, त्यो अपराधपूर्ण मनोविज्ञान हो। अपराधपूर्ण मनोविज्ञानको जगमा उठेको हो कुनै पनि प्रोजेक्ट, कुनै पनि विकास निर्माण काम त्यसलाई रोक्नुपर्छ। पुलिस लगाएर मान्छेलाई गोली हानेर नाफा कमाउँछु भनेर उद्योग स्थापना गर्ने वा कुनै व्यवसाय स्थापना गर्ने कुराले हुन्छ? त्यो गोली हान्ने कुरैदेखि यो झन् बन्न सक्दैन भन्ने कुरा त्यसको नजिर हो यो। हिजो अस्तिसम्म हामी ठिकै ठिकै ढङ्गले बोलिरहेको थियौँ, तर अब त यस्तो अवस्था बन्यो कि के मृत्यु कि यो केबल कार बन्न नदिने, मृत्युसँग साटेर भए पनि बन्न दिँदैन भन्ने साथीहरूको ऊ आइसक्यो हो, त्यो दृढता व्यक्त गरिसके स्थानीय। त्यसो भइसकेपछि मान्छेको लासमाथि नाफा कमाएर जीवनलाई ऐस आरामपूर्ण बिताउँछु भन्ने कुरा सबैभन्दा खराब। त्यो सकल मनोविज्ञानले गर्दैन क्या त्यस्तो काम, अलिकति सचेत मनोविज्ञानले गर्दैन त्यो, अपराधपूर्ण मनोविज्ञानबाट निर्माण हुने कुरा हो क्या त्यो काम हो त्यो।
जो त्यहाँ स्थानीयहरू हुनुहुन्छ आन्दोलनमा नो केबल कार भनेर, उहाँहरूलाई केही सन्देश छ तपाईँको?
उहाँहरूलाई तपाईँहरूले जे गरिराख्नु भएको छ त्यसलाई शान्तिपूर्वक, सौहार्दपूर्वक, वार्ता संवादको ढोका बन्द गरेर होइन, वार्ता संवादको ढोका खुल्ला राखेर आफ्नो विरोधलाई जनाइरहनुपर्छ। त्यसमा हामी एकबद्धता दिन मात्रै होइन, हामी भौतिक रूपले उपस्थित भएर तपाईँहरूलाई समर्थन गर्न तयार रहेको कुरा यहाँहरू मार्फत, तपाईँहरूको यो मिडिया मार्फत त्यहाँका गतिविधिमा संलग्न साथीहरूलाई यो कुरा उहाँहरूको कानसम्म पुगोस् भन्न चाहन्छु।
हुन्छ, हस्, यो समय र विचारको लागि धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँहरूको सञ्चारलाई पनि।